2047 सालको समयतिर जब केपी ओली जेलबाट निस्किएर राजनीतिमा प्रवेश गर्दै थिए, त्यही बेला काठमाडौँको नरदेवीमा एउटा बच्चाको जन्म हुन्छ। त्यो बेला कसैले पनि कल्पना गरेका थिएनन् होला भोलि गएर यही बच्चाले राजनीतिमा नयाँ तरङ्ग ल्याउनेछ भनेर। कसैले पनि सोचेको थिएनन् होला भोलि गएर यही बच्चाले पुरानो सिस्टमलाई नै हल्लाइदिनेछ भनेर। ती थिए बालेन्द्र शाह। कुनै बेला र्‍याप गीतहरूबाट भ्रष्टाचार र राजनीतिक दलहरूको आलोचना गर्ने बालेन्द्र शाह आज देशकै कार्यकारी प्रमुखमा विराजमान छन्। उनको यो यात्रा कुनै आकस्मिक संयोग थिएन, बरु काठमाडौँका भित्री गल्लीहरूमा देखिने अभाव र असमानता बीचको तीखो अनुभवबाट जन्मिएको एउटा संकल्प थियो। साँच्चै बालेन शाह को हुन्? उनी यहाँसम्म कसरी आइपुगे? यो सबै बुझ्न हामी 2047 साल अगाडि पुग्नुपर्ने हुन्छ।
Balendra Shah. Balen Shah.
Balen Shah. Balen Shah.
Balendra Shah.
Balendra Shah.
महोत्तरीको एकडाराका जमिनदार मुनिलाल शाहको घरमा जन्मिएका रामनारायण शाह आयुर्वेदिक डाक्टर थिए, जो कामकै सिलसिलामा काठमाडौँ आएका थिए। काठमाडौँको नरदेवी आयुर्वेदिक हस्पिटलमा काम पाएपछि शाहले काठमाडौँमै बस्ने निर्णय गरेका थिए। त्यसको केही समयपछि अर्थात् 2047 साल वैशाख 14 गते नरदेवीमै रामनारायण शाह र ध्रुवादेवी शाहका कान्छा छोराका रूपमा बालेन्द्र अर्थात् बालेन शाहको जन्म भएको थियो। बालेनको बाल्यकाल काठमाडौँको भित्री सहर नरदेवीको रैथाने भिडभाडमा बित्यो। ती साघुरा गल्लीहरू उनका लागि केवल बाटो मात्र थिएनन्, ती गल्लीहरू त जीवन बुझ्ने विद्यालय थिए उनका लागि। एकातिर सहरका ठूला सपना अनि अर्कोतिर अभावको तीखो यथार्थ। उनले त्यही देखे अवसर र असमानता बीचको खाडल। पुर्ख्यौली घर महोत्तरी भए पनि काठमाडौँले उनलाई सङ्घर्षसँग पौठे जोरी खेल्न सिकायो। सुरुमा नरदेवीको जलजला माध्यमिक विद्यालयबाट पढाइको सुरुवात गरेका बालेन्द्र शाहले बुवाको सरुवा र आफ्नै कारण पटक पटक स्कुल फेरेका थिए। उनले माध्यमिक शिक्षा भीएस निकेतनबाट पुरा गरेर स्नातक तह भने व्हाइट हाउस कलेजबाट सिभिल इन्जिनियरिङमा पुरा गरे। त्यसपछि संरचनाको गहिराई बुझ्न उनी भारतको कर्नाटक पुगे र त्यही उनले स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर पुरा गरे। बालेनले देशका 65 भन्दा बढी जिल्लाहरू घुमेर भूगोल, त्यहाँको संरचना र मानिसहरूको वास्तविक अवस्थालाई नजिकबाट नियालेका छन्। राजनीतिमा आउनु अघि उनलाई धेरैले र्‍याप गायकका रूपमा मात्र चिन्ने गर्दथे, तर उनका लागि सङ्गीत केवल कुनै शोक थिएन, त्यो त आवाजविहीनहरूको एउटा आवाज बनेको थियो। कक्षा 9मा पढ्दा लेखिएको सडक बालक भन्ने गीतबाट नै उनले समाजलाई हेर्ने दृष्टिकोण कति प्रष्ट छ भन्ने देखाइसकेका थिए। उनका र्‍यापमा मनोरञ्जन मात्र नभई प्रश्न, चेतना र विद्रोहको एउटा सभ्य रूप हुन्छ, जसले शब्द मार्फत युवाको आक्रोशलाई एउटा दिशा दिन्छ। राजनीतिक प्रणालीप्रतिको तीव्र असन्तुष्टि, भ्रष्टाचार र नेताहरूको गुटतन्त्रले उनी भित्रभित्रै चिढिएका हुन्थे र यही छटपटीलाई सङ्गीतको माध्यमबाट व्यक्त गर्थे। उनी केवल गीतमा मात्र सीमित रहेनन्, विभिन्न नागरिक प्रतिरोधहरूमा पनि सक्रिय रूपमा सहभागी भए। डाक्टर गोविन्द केसीको आन्दोलन होस् वा संविधान जारी गर्न भएको ढिलाइ विरुद्धको प्रदर्शन, उनी सधैँ सडकमा भेटिन्थे। विक्रम सम्वत 2072को महाभूकम्पपछि बालेनले एउटा इन्जिनियरको वास्तविक धर्म निभाउँदै उद्धार, राहत र संरचना मूल्याङ्कनमा आफै होमिए। जब सोही समयमा 40-45 जिल्लामा बसेर पुनर्निर्माणमा काम गरे, उनले सरकारी संयन्त्रको अक्षमता र ढिलासुस्तीलाई अझै नजिकबाट चिन्ने मौका पाए। त्यसपछि बाहिर बसेर प्रश्न मात्र गरेर देश नबदलिने र सुधारका लागि सिस्टमभित्रै छिर्नुपर्ने बोध उनलाई भयो। यही अठोटका साथ विक्रम सम्वत 2074को स्थानीय चुनावमा मतदान नगरी उनले एक घोषणा गरेका थिए, जसले पछि उनको राजनीतिक भविष्यको जग हाल्यो। उनले त्यति बेला सामाजिक सञ्जाल मार्फत लेखेका थिए, मैले आज भोट हालिनँ, म उम्मेद्वार पनि छैन, मैले सिभिल इन्जिनियरिङमा स्नातक गरेको छु र स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गर्दैछु। देश कसरी बनाउनु पर्छ भन्ने मलाई थाहा छ, त्यसैले म अर्कोचोटि भोट हाल्नेछु र आफैलाई हाल्नेछु।
म मेरो देश आफै विकास गर्छु, मलाई अरू कसैको भर लाग्दैन। उनको यो अडान र आत्मविश्वासले 5 वर्षपछि सार्थकता पायो। विक्रमसम्म 2079को स्थानीय चुनावमा काठमाडौँ नगरपालिकाको नगर प्रमुखका रूपमा स्वतन्त्र उम्मेदवारी दिँदा उनले पुराना र शक्तिशाली राजनीतिक किल्लाहरूलाई पनि चुनौती दिए। उनको जित केवल एक व्यक्तिको विजय थिएन, यो त एउटा नयाँ आशा र परिवर्तन खोजिरहेका युवाको सामूहिक सङ्कल्पको परिणाम थियो। मेयरको कुर्सी सम्हाल्ने बित्तिकै उनी फोहोर व्यवस्थापन र फुटपाथ व्यवस्थापन जस्ता जटिल समस्यासँग ठोकिए। थुप्रै अवरोध र आलोचनाका बीच पनि उनी डगमगाएनन्। कतिपय विवादपछि अभिव्यक्ति र कडा कार्यशैलीका कारण उनी आलोचित भए, तर उनी सधैँ आफ्नो लक्ष्यमा अडिग रहिरहे। कल्पना गर्नुहोस् त, केही वर्षअघि काठमाडौँका सडकहरू फोहोरको पहाडले ढाकिएका थिए। सडकमा बग्ने ढलको दुर्गन्ध र अनियन्त्रित ट्राफिक जामले नागरिकको दैनिक जीवन कष्टकर थियो। बालेन आएपछि फोहोर सङ्कलनको प्रणालीमा एउटा कठोर अनुशासन लागू भयो। प्रत्येक वार्डमा नियमित अनुगमन र कडा नियमले सडकहरूलाई बिस्तारै सफा बनाउँदै लग्यो। अवैध अतिक्रमण हटाउने उनको साहसिक कदमले काठमाडौँको गुमेको सौन्दर्य बिस्तारै फर्कन थाल्यो। टुकुचा नदीको मुहान खोल्ने प्रयास होस् या पैदल यात्रीका लागि फुटपाथको विस्तार, उनले काम गर्ने नयाँ मानक स्थापित गरे। सबैभन्दा महत्त्वपूर्ण त उनले आफ्ना कार्यकालका बैठकहरू लाइभ स्ट्रिम गरेर जनतालाई शासन प्रक्रियासँग प्रत्यक्ष जोडे। यो पारदर्शिताले नागरिकमा एउटा अभूतपूर्व विश्वास जगायो। उनको कार्यकालमै काठमाडौँले अन्तर्राष्ट्रिय मञ्चमा पनि इज्जत कमायो र डेमोक्रेसी लोकलले उनलाई मेयर अफ the year घोषणा गर्यो। यद्यपि सडक विक्रेता र सुकुम्बासी हटाउने क्रममा प्रयोग भएको बुलडोजर शैलीले केही विवाद र आलोचना पनि निम्त्यायो, तर जनताको एउटा ठूलो हिस्साले उनलाई बोल्ने होइन, काम गर्ने नेताका रूपमा स्वीकार गरिसकेको थियो। ठ्याक्कै यही जनविश्वासले नै आज बालेनलाई प्रधानमन्त्रीको गरिमामय कुर्सीसम्म लगेको छ। गत भदौ 23 गते जब जेनजी युवाहरूले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र प्रणालीगत भ्रष्टाचार विरुद्ध विद्रोह गरे, तब नेपालको राजनीतिले नयाँ मोड लियो। सडकमा रगत बग्यो, 76 जना आशलाग्दा युवाहरूले ज्यान गुमाए। त्यो जनलहरले पुरानो सत्ता ढाल्यो र अन्तरिम प्रधानमन्त्रीका रूपमा सुशीला कार्कीको आगमन भयो। अनि फागुन 21 को चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले त्यही युवा क्रान्तिको उत्तराधिकारीका रूपमा आफूलाई प्रस्तुत गर्यो। बालेनले झापा 5बाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई 4 गुणा बढी मतले पराजित गर्नु केवल एउटा चुनावी जित मात्र थिएन, यो त नेपालमा पुरानो राजनीतिक सिन्डिकेटको अन्त्य र नयाँ युगको शङ्खघोष थियो। तर चुनावी मैदानमा होमिँदै गर्दा बालेनलाई गलत देखाउन केहीले विभिन्न किसिमका ट्याग पनि नलगाएका भने होइनन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति दिएका कारण उनी आलोचित बनेका थिए। त्यस क्रममा उनलाई केही नेताहरूले विदेशी एजेन्ट, लुसिफरको संज्ञा समेत दिएका थिए। विशेष त एमाले नै बालेनको एकदमै विरोध गरेको थियो। देशमा विध्वंस मचाउने बालेनकै हात छ भनेर पक्राउ गर्नुपर्छ भन्ने आवाज समेत उठाएको थियो।
हाम्रा कलिला भाइ बहिनीहरूलाई हत्या गरिएको छ, त्यसको छानबिन होस्। त्यो हत्याको मुख्य पात्र विदेशी दलाल बालेन शाह हो, त्यसको मुख्य पात्र सुदन गुरुङ हो। छानबिन त्यहाँबाट सुरु हुनुपर्छ।
तर बालेन भने चुपचाप बसेर झनै केपी ओलीकै लाल किल्ला मानिने झापा 5बाटै चुनावमा होमिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रधानमन्त्रीको दावेदारका रूपमा उनी चुनावी मैदानमा होमिँदै गर्दा धेरैले उनको हार निश्चित छ भन्ने अटकलबाजी गरेका थिए। तर भइदियो ठ्याक्कै उल्टो। जित निश्चित छ भन्ने ओलीले प्रतिस्पर्धी पनि भन्न लाज लाग्ने मत पाए। रासोपालाई 182 सिटसहित देशको ठूलो राजनीतिक दल बनाएपछि बालेन एकल बहुमत सहितको शक्तिशाली प्रधानमन्त्रीको कुर्सी सम्हाल्न पुगेका छन्। शुक्रबार रामनवमीको अवसर पारेर शुभ साइतमा बालेनले नेपालको प्रधानमन्त्रीको कुर्सी सम्हालेका हुन्। अब धेरैको जिज्ञासा छ, यो शक्तिशाली सरकारले नेपाललाई कुन दिशामा लैजाला? बालेनको नेतृत्वमा अब 5 वर्षभित्र नेपाल आत्मनिर्भर बन्न सक्छ भन्ने बलियो भरोसा आम नागरिकमा पलाएको छ। कल्पना गर्नुहोस् त, यस्तो आत्मनिर्भर नेपाल जहाँ हाम्रा युवाहरू श्रम बेच्न खाडी मुलुक पलायन हुनु नपरोस्।
जहाँ कृषि, पर्यटन, जलविद्युत र सूचना प्रविधि अर्थतन्त्रको मेरुदण्ड बनोस्। बालेनको मेयरकालको अनुभवले यो सपनालाई सम्भव देखाएको छ। फोहोरबाट ऊर्जा उत्पादन, डिजिटल गभर्नेन्स र पूर्ण पारदर्शी प्रशासन, यी मोडेललाई अब राष्ट्रिय स्तरमा लागू गर्ने सुनौलो अवसर आएको छ। नेपालको कुल जनसङ्ख्याको करिब 40% हिस्सा ओगट्ने युवाहरूलाई स्वदेशमै रोजगारी दिने नीति, भ्रष्टाचारमुक्त प्रशासन र तीव्र पूर्वाधार विकासले मुलुकलाई नयाँ उचाइ दिन सक्छ। तर यो सम्भावनाको उज्यालोसँगै चुनौतीका काला बादलहरू पनि कम छैनन्। धेरै चुनौतीहरू पनि छन्। अब यी चुनौतीको बावजुद बालेन कसरी अघि बढ्छन्? कम बोल्ने कडा प्रशासकको परिचय बनाएका बालेनको आगामी कार्यकाल कस्तो रहन्छ, त्यो भने अब हेर्न बाँकी छ।